Hello guys, welcome back to my YouTube channel, welcome to my YouTube channel. म चाहिँ नि यता मेला आएको छु, लेखनाथ मेला साथीहरू। मेरो चाहिँ नि यहाँ फर्स्ट टाइम हो, वर्षौँ लाए पनि म चाहिँ नि आएको थिएन अहिलेसम्म। अहिले चाहिँ नि आउँदैछु कान्छा र म। अनि मैले योभन्दा अगाडि दादाले उताबाट ल्याइदिएको सामान त्योहरू चाहिँ नि गरेको छु, त्यो पनि हालिदिने छु, हेर्नु होला। र साथीहरू, यो चाहिँ नि दादाले कोरियाबाट मलाई पठाइदिनु भएको। मलाई एकदम टेन्सन लागेको थियो कि यो साइज मिल्दैन कि भनेर, ठ्याक्कै मिलेको। 37 साइज हो मेरो चाहिँ नि, ठ्याक्कै मिल्यो है। यो जाडोको लागि यो चाहिँ नि कुर्ता र साडीमा, अनि यो दुईवटा टी सर्ट एउटा फुपूले राख्नुभयो, अनि यो चाहिँ नि नाइटमा लाउने कट्टु, अनि यो कार्डिगन हो। अनि यो चाहिँ नि हाम्रो फुपूको लागि दादाले पठाउनु भएको। यो चाहिँ नि यो ब्याग चाहिँ नि है, सबै उताबाट पठाउनु भएको कोरियाबाट। अनि यो चाहिँ नि आफ्नो ज्वाइँको लागि रे, कान्छाको लागि यो जुत्ता, अनि this one T short. यो क्वालिटी राम्रो लाग्यो मलाई यो टी सर्टहरूको। यो चाहिँ नि स्वेट सर्ट हो साथीहरू। Thank you so much दादा। यो चाहिँ नि यो भ्लग चाहिँ नि, यो भिडियो मैले हाल्छु कि हाल्दैन, त्यही पनि यसो मेमोरीको लागि बनाएको हो साथीहरू। यो त खिच्नै बिर्सेछु साथीहरू। यो पनि, यो दुइटा लोसन हाम्रो दादाले पुसे 15को भाग भनेर मलाई पठाइदिनु भएको है त, all the way from Korea. Thank you so much दादा। विराज दादाले पठाइदिनु भएको साथीहरू। दादा र म चाहिँ नि सँगै बस्थ्यौँ कि पहिला सानोमा म फुपूसँगै बस्थ्यो। अनि त्यतिखेरदेखि हामी के अरे दाइ र बहिनी बेसरी मिल्थ्यौँ, माया गर्नुहुन्थ्यो दादाले मलाई। त्यही भएर उहाँबाट पठाइदिनु भएको। अस्ति नै चाहिँ नि मलाई सामानहरू पठाइदिनु भएको थियो फुपू र मलाई उहाँबाट, कान्छालाई पनि पठाइदिनु भएको थियो। अहिले चाहिँ नि पैसा। ल साथीहरू, आज चाहिँ नि म यता फुपू घरमा आएको। यहाँ यो मासु, घिउ, मह, कोदोको रोटी खानु लाग्यो। म त चिया त खान्थेन के अरे, चियाको बनाउँछ फेरि। चिया त होइन, दबाई हालेको हो। दबाई हाल्नुभएको।
दबाई।
ल, कोदोको रोटी खामै धेरै पछि साथीहरू।
कुखुराको मासु।
आफूलाई बनाउन झ्याउ लाम्छ के अरे, अब के गर्ने, अब फुपूले बनाउनु भयो होला। ल यता हेर्नु, हेलो भन्नु न।
हाई।
ल खानु। पहिला गाउँमा आमाले हालिदिनुहुन्थ्यो, खान्थ्यौँ। अहिले धेरै सालपछि खाएँ, 5-6 वर्षै भयो होला। मिठो भएको है फुपू? हेर्नु यस्तो प्याक, हेर्नु त साथीहरू, यति धेरै प्याक बाहिर। ओ my God, लेखनाथले त डरै धमाका मचायो त लेखनाथ महोत्सवले। ओह ल, जाम छ जाम। ल साथीहरू, भाइ बहिनीहरू रहेछ यता। ल यहाँ रहेछ गेट, यता बाहिर पनि बजार रहेछ ऊ बाहिरतिर। टिकट भित्र गएर काट्ने हो। ल साथीहरू, 2100 रहेछ लेखनाथ महोत्सव है त। ल भित्र जाऊँ अब। हेलो।
हेलो।
धुलो हेर्नु त।
हुन्छ धुलो त।
धुलै धुलो भयो त्यहाँबाट आउँदा। लास्टै जाम भएर उतातिर झ्याउ लाउने जाम भएर। ल अब यता टिकट काटौँ, कति रुपियाँ रहेछ, अनि भित्र के के रहेछ हेरौँ डुलौँ। त्यही हो साथीहरू, हेर्दै गर्नु होला हजुरहरूले चाहिँ। पर पर्सन 100 रहेछ, अनि कार्ड भयो भने चाहिँ नि 50 रुपियाँ, 200को टिकट। र जाम है त अब यताबाट। लाउनु यो लिनु त हजुरले। के रहेछ यहाँ? सूचना केन्द्र रे, मादलहरू रहेछ। कपिराइट लाउँछ क्या हो उता फेरि बज्दै है साथीहरू। ल तरकारीको, अनि यहाँ के भन्छ गाडीहरूको नि रहेछ है, फलफुलहरूको। अब डुल्दै जाऊँ, के के रहेछ है त। किन हो र त्यस्तो भइराख्ने? मान्छेको ओहिरो छ, आएको छन् मान्छेहरू चाहिँ। त्यो मह चाहिँ नि जता जुन महोत्सवतिर नि सर्ने रहेछ, उतातिर नि। ल ल, उता त हेर्नु, त्रिभुवन शान्ति मोडलको रहेछ। ल दामी रहेछ उ तिनीहरू बनाएको, हेर्नु न यहाँ। ओहो, यस्तो यस्तो बनाएको छन् है भाइ बहिनीहरूले चाहिँ नि। यतातिर के रहेछ? उ त्यतातिर नि त्यस्तो छ। यो चाहिँ नि बेच्न स्थलको देखाएछु, बोट बिरुवाहरू त्यहाँ। ल जाम है त, माथितिर चाहिँ नि यस्तो बनाएछ। ल सब महहरू के के जाति छ, अर्ग्यानिक प्लान्टहरू पनि। अब जाम डुल्दै, उखु पनि लिएर आएर राखेछन् त्यतातिर। सब थोक रहेछ। ल अब यो एक राउन्ड लायो, अब यतातिर जानु पऱ्यो। ल ससिया सबै थोक रहेछ साथीहरू है त। साथीहरू ल टिकट गऱ्यो भने मान्छेहरू आउँछन् कि डुल्न झन् यति धेरै। अस्ति पोखराको औद्योगिकमा टिकट बिना टिकटकोमा चाहिँ नि कोही मान्छे नै के, अनि नेपालीहरू यस्तै छन्, पैसा तिर्ने ठाउँमा जानी जान्छन्। चिप्ले ढुङ्गाको त्यो 50को सेल यहाँ आएको हेर्नु साथीहरू। ओहो के के हो, रङ्गी बिरङ्गी चुरातिर नि रहेछ, रमाइलो रहेछ यता त रमाइलो। हेर्नु साथी सुनहरू, अनि मैले 100 रुपियाँमा चुरा पनि लिइहालेँ, कस्तो छ भन्नु होला। ल अब यहाँ मोबाइलको कभरहरू पनि रहेछ, सबै थोक रहेछ, सबै थोक। धुलो त झारे नि हुन्थ्यो के अरे यसो
झारे।
लगामै त के के रहेछ हेर्दै हिँडौँ। कति धेरै हो रामा राम, मान्छे पनि कति धेरै हो साथीहरू। यहाँ चाहिँ नि महोत्सव 3 गतेबाट लाग्यो है, 3 गतेबाट अब 13 गतेसम्म। आज हामी 6 गते आयौँ यहाँ सन्डे। धुलो रहेछ अनि त्यही भएर म चाहिँ नि मास्क लाएर हिँडेको साथीहरू। ल ओहो कति प्याक कति प्याक। गाइस मैले यहाँबाट एउटा टोपी लिएँ है त, मेरो लागि टोपी लिएँ। अब यता डुलम के के रहेछ ल यहाँ यस्तो यस्तो साथीहरू। टोपी कता न चया भनेर उनीहरूलाई टोपी छ, केही नि हुन्न, जाडोमा सबैको हुन्छ चया भन्ने चिज। डुल्दै जाऊँ अब। गाइस हातले बुनेको कुरा है त ल। कस्तो दामी दामी रहेछ र। ओहो रमाइलो, यही बाटोमा रमाइलो साथीहरू। स्टलहरूमा हेर्नु त ओहो त्यो गुडिया हेर्नु न, मलाई कस्तो मन पऱ्यो क्या हो, त्यो वाला रेनबो टाइपको गुडिया मन पऱ्यो, अलिक महँगो भने क्या नि। ल साथीहरू बल्ल सक्यो, अब भित्र प्रवेश गर्नु पर्यो है त। ल हो के के हो के के हो यहीँ भरि पुरै। ल यति ठुलो ग्राउन्ड रहेछ, एकदम ठुलो रहेछ। यता खेल्ने ठाउँहरू रहेछ, यतातिर सब खेल्ने ठाउँहरू। कान्छा त साथीहरू 100 रुपियाँको सुन्तला लियो यहाँ, 100 रुपियाँ किलोलाई। त्यहाँ चाहिँ नि रत्याउली गाउँदैछन्। कति धेरै हामी यहाँ 1:20मा आएको थियौँ, 2 बज्न लागिसकेछ। कान्छाको नि फर्स्ट टाइम रे यहाँ, फर्स्ट टाइम होइन हजुरको यहाँ?
फर्स्ट टाइम सुनेको तर आउनु थिएन कहिले।
अनि हिमालहरू पनि देखिरहेको त।
हिमाल ट्याक्कै देखिने हेर न।
यो साइडतिर चाहिँ नि गेमहरू छ ल, बच्चाहरू खेल्ने। ल हेर्नु ल, डुङ्गा सुगा
बाल उद्यान।
के के हो के के छ यतातिर त। बच्चा बच्ची ल्यायो भने सत्तम छन् खेल्ने भनेर। साथीहरू ल हेर्नु यस्तो यस्तो, त्यहाँ एउटा बच्चा खेल्दै रहेछ। ल रेल पनि खेल्न रहेछन्। आजकल त केही खेल्नु मन लाउँदैन, बुढी भइसकेँ म त, झ्याउ लाउँछ। त्यस्तो पिङ पनि खेलेको हो लेक साइडमा, डुङ्गा नि खेलेको हो। ए बच्चा हेर्नु न। ओहो बाबा, हात्तीको कति माथि पुऱ्याएको हो, ए भगवान्। साथीहरू यहाँ पानी नि रहेछ ल, यसमा चाहिँ के खेल्ने हो यहाँ? डुगा खेल्ने होला नि बच्चाहरू, डुगा खेल्ने। टोयलेट नि रहेछ उता, महिला र पुरुष भनेर टोयलेट व्यवस्था गर्दैछ त त्यतिको।
गर्नै पर्यो।
यत्रो ठुलो मौसममा त न। ल हिमालहरू पनि मजाले देखिन्छ ऊ यहाँबाट, यत्रो ठुलो रहेछ भाइ यो ग्राउन्ड त, यत्रो ठुलो बाबा। तालचोक पुग्न नपर्ने रहेछ कि होइन है?
नाम त तालचोक यार यो।
हो हुन त, तर पुग्न पर्दैन। दिपाको घर कतातिर रहेछ पनि अस्ति चाहिँ देखाएको थियो हिजो।
आज आहा होला नि दिपा।
चाहिँ नि यहाँ डुगा खेल्ने रहर गर्नुभयो, म खेल्दिनँ भनेको त खेलौँ सँगै भन्नुभयो, अनि त्यही भएर 150को टिकट काटेँ। महँगो रहेछ अलि यहाँ चाहिँ नि, दुईजनाको 300 रुपियाँ तिर्यो के अरे। बुढा खेल्ने भने बुढा र म फर्स्ट टाइम है,
होइन खेल्न मन लाग्यो है, यहाँ चाहिँ कस्ता कस्ता मान्छे खेले नि जस्तो लाग्यो।
फर्स्ट टाइम खेल्न लागेको है त बुढाबुढी है त। ल अब 6 राउन्ड रे, 6 राउन्डमा सकिन्छ रे साथीहरू, 150 6 राउन्डमा सखा।
ल जिन्दगीमा पहिलोपल्ट खेल्दैछु है म।
म त खेलिसकेको पहिला पनि, पहिला खेलेको थिएन र हजुर?
ए अँ म त यस्तो त खेल्ने थिइनँ कि।
ए ल रेल खेल्न लाग्यौँ हामी चाहिँ साथीहरू। अन्त हामी दुइटा मात्रै भयौँ, खोइ कोहीले पनि काटेन त हाम्रो पालीमा त।
अघि धेरै भएछन् है।
अघि चाहिँ धेरै थियो के अरे।
ल ऊ खाइहाल्छु मम्मीलाई खाइहाल्छु।
ल हामी दुइटै कतिखेर रिगाउँछ यिनीहरूले त्यतिखेर। कस्तो नराम्रो देखेको भाइ यो हुडीको, हेर्नु न त्यो डोरो थियो कि खासमा मैले हेर्दाखेरि चाहिँ नि त्यो डोरो नहुनेवाला हेरेको थिएँ, तिनीहरूले पठाइदिँदाखेरि यस्तोवालाको पठाएछन्, अनि डोरो फेरि अलिक म्याचिङ भइदिए त हुन्थ्यो नि, फेरि घिनलाग्दो। ए कस्तो नराम्रो देखेको यार, नराम्रो देखे नि लाउनै पऱ्यो साथीहरू के। अनि खोइ त अब कुदाएन नि त भाइ।
साथीहरू
मोबाइल खस्यो नि यहीँ त हो, फुट्दैन।
फुट्छ फुट्दो रहेछ यार खतरा। ओइ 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 यत्रो। साथीहरू
कति फर्को भयो?
साथी घुमाएन घुमाइरहेको।
आँसु आयो, हाँस्दा हाँस्दा यार।
एकैछिनमा सकियो यार।
6 राउन्डमा सकियो, 300 रुपियाँ भ्याइयो हाम्रो। हामी 4जना मात्रै अहिले त है। ल झरम, ल झरम, ल बल्ल आउँदै हुनुहुँदो रहेछ।
बढिया घुमाउँदो रहेछ एकछिन त।
ल सकियो साथीहरू, मजा आयो। बुढालाई कस्तो भएको नि? डर लाग्यो आन्टीले। तपाईँलाई कस्तो भयो?
होइन मजा लाग्यो त्यहाँ भुइँ गर्दा त है।
त्यहाँ डराएको होइन?
डराएको होइन कि एउटा मजा आयो, मजा।
कस्तो एक्सपिरियन्स भयो भन्नु न? मजा आयो?
यो त मजा रहेछ कि फर्स्ट टाइम हो।
फर्स्ट टाइम है विथ वाइफ अझ। मलाई पहिला पनि खेलेको अरूहरू छ साथीहरू छ, तर अझ नि फर्स्ट टाइम रहेछ।
ए म फर्स्ट टाइम हो, मजा।
ल छ यताको माहौलहरू चाहिँ नि अहिले त त्यो पनि रिग्यो, हेर्नु न ल यस्तो छ। ल विद्यार्थीहरू आएछन् एकदम धेरै। अब हामी झऱ्यौँ। अब बुढाको इच्छा थियो के अरे, ल खेल्यौँ यो पनि। ल साथीहरू गौतम बुद्धको स्ट्याचु नि राखेको छ यतातिर चाहिँ नि है। अनि त्यहाँ तमुहरूको सांस्कृतिक डान्स झल्काउँदै हुनुहुन्छ कलाकारज्यूहरूले। साथीहरू टिकटक गर्ने यहाँ राखिदिनु भएको छ, दिदीहरूले टिकटक गर्दै हुनुहुन्छ यतातिर चाहिँ। यसो त्यो हो भुइँतिर हो, त्यता हो घरहरू रहेछ। अब त्यतातिर जान पर्यो, यतातिर छैन, यो टोइलेट हो, यता लाग्नु पर्यो। यता बुढा यता हो। मगर सङ्घले गरेछ। दामी दामी दामी। ल हेर्न सक्नुहुन्छ हजुरहरूले पनि, म सँगसँगै हेर्नु होला ल है त।
यति राम्रो हेर्नु त, ओहो। यहाँ दैनिक जीवनमा हामीले गरिरहने कामहरू पहिला पहिला, अहिले त सबै मोडर्न भयो के अरे, पहिला पहिला चाहिँ नि ल हेर्नु न यति राम्रो यो चाहिँ नि। हेर्नु न बिरौटाको चटपटपुर यहाँ आइछ। यहाँ थिमाएर भन झन् कति जानेको व्यापार गर्न। अब चाहिँ नि हामी फर्क्यौँ, भित्रबाट निस्किसक्यौँ के अरे, जान पर्यो, झ्याउ लाग्यो। साथीहरू हामी चाहिँ नि फर्कियौँ है त। अब त्यहाँबाट मैले चुरा लिएँ, त्यही हो। टोपी सोपी। बुढा गेम खेल्यौँ, रमाइलो भयो त्यो।
गेम खेलेँ। त्यहीमा रमाइलो लाग्यो म त।
अब 3 बजे के अरे, अब घर जान पर्यो नि त फेरि, त्यही भएर लाग्यौँ। हामीले चाहिँ नि बाहिर पार्क गर्दै थियौँ, त्यहाँ चाहिँ नि 20 रुपियाँ लिने रहेछ पार्किङको। समय हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अन्त्यमा लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला। बाई।